हावाहुरीले घरका छानो उडाएपछि खोटाङको हलेसी तुवाचुङ नगरपालिकाले पीडित परिवारहरूलाई राहत स्वरूप जस्तापाता वितरण गर्ने निर्णय गरेको छ। चैत 2 गते साँझ आएको तीव्र हावाहुरीका कारण नगरपालिकाभित्र 52वटा घरको छानामा पूर्ण रूपमा क्षति भएको नगरपालिकाले जनाएको छ। प्रदान गरिने मेयर विमला राईले हावाहुरीले छानो उडाएपछि पीडितहरूलाई खुला आकाशमुनि बस्न बाध्य भएकाले तत्काल जस्तापाता उपलब्ध गराउने निर्णय भएको जानकारी दिनुभएको छ। उहाँले विपद व्यवस्थापन कोषबाट जस्तापाता खरिद गरेर पीडितहरूलाई प्रदान गर्ने बताउनु भएको छ। थप राहत रकम चैत 9 गते बस्ने हिउँदे सभा मार्फत बजेट संशोधन गरेर जुटाइने उहाँले जानकारी दिनुभयो। हाललाई नगरपालिकाले 31 परिवारलाई त्रिपाल वितरण गरेको छ। हावाहुरीले छाप्रो उडाइदिएपछि बिचल्लीमा परेका 3 परिवारलाई नगरपालिकाले ढुङ्गा माटोको घर निर्माण गर्न सहयोग गर्ने मेयर राईले बताउनु भएको छ। हावाहुरीले 7वटा विद्यालयका छानो समेत उडाएको छ।